गुड मर्निङ साथीहरू, यस्तो टलक्कै घाम झुल्किसक्यो हाम्रोमा चाहिँ होइन। हाम्रोमा चाहिँ भन्दा नि हाम्रोमा आइपुगेको छैन, यता पारी पारी नै छ साथीहरू। हिजो चाहिँ कुहिरो लागेको थियो भने साथीहरू आज चाहिँ बिहान बिहानै घाम झुल्किसकेको छ। अनि म चाहिँ घाँसमा लाग्दिएको आज चाहिँ। हिजो चाहिँ घाँस काट्न नभ्याएर साथीहरू गोठालो गरिदिएको, अनि आज चाहिँ कान्छा भाइले गर्नु लगायो गोठालो होइन। कान्छा बाख्रा उता तल रहेछ। सो मेरो भाइ गएको छ आज चाहिँ गोठालो, अनि म चाहिँ घाँस साथीहरू गाई छोड्दैन नि त, अनि गाईलाई घाँस काट्नलाई लाग्दिएको साथीहरू। म चाहिँ अहिले घाम कस्तो चर्को लागिसक्यो। सो म चाहिँ घरदेखि त त्यसै त्यसै साथीहरू आएको घाँस काट्नलाई। हेर्नु न टलक्कै घाम झुल्किसक्यो यता पारीतिर त। बाख्रा यहाँ तल जङ्गलमा रहेछ। घाँस हेरौँ न यहाँतिर घाँस कति छ साथीहरू, कति घाँस त सबै यहाँ हेर्नु न यस्तो कुरो छिप्पिसक्यो क्या, यहाँतिर कुरो छिप्पिसक्यो सबै, सबै लुगामा लाग्ने भइसक्यो कुरो। शीत सुकेकै छैन हाम्रोमा त, शीतै छ अहिले। घाम नै राम्रोसँग आइपुगेको छैन क्या, त्यही भएर शीत नै सुकेको छैन साथीहरू। अनि ल्याप्पै हुन्छ यो शीतले नै पो यस्तै छ। मैले हिजो अस्ति पनि यतै आएर घाँस काटेर लगाएको थिएँ, अनि फेरि पनि म यतै आइसकेँ आएको। पहिला यताको बाटो थियो, अनि उता रोडतिर हिँड्न थालेपछि मान्छे। अहिले त यता बाटो नै हिँड्दैन क्या मान्छे सबै, अनि जङ्गल भएको छ यो बाटो। उता रोड नहुँदा पहिले त खाली हुन्थ्यो मान्छेहरू, अहिले हेर्नु न यस्तो घाँस छ नि, यहाँ जङ्गल छ नि साथीहरू। यो कुरो काटेर लान्छु साथीहरू म अब। यो कुरो हेर्नु त सबै छिपिन लागिसक्यो। मेरो गाईले खान्छ अब आजको यो घाँस, यिनीहरू काट्नुपर्छ साथीहरू म। सो त्यही साथीहरू घाम लाग्न लागिसक्यो भन्दा नि आइपुग्न लागिसक्यो। उता पारी त चर्किन सक्यो होइन। म यो घाम यहाँ चर्किनुभन्दा अगाडि भारी पुऱ्याउँछु, किनकि घाम एकदम खतरा लाग्दैछ साथीहरू, खतरा। मेरो हाँस्य नि खतरा छ साथीहरू। सो त्यही साथीहरू म लाग्दैको ल अब घाँस काट्नलाई। बिहान बिहानै घाँस काट्नु पर्यो नि, घाँस नकाटी हुँदैन। हाम्रो गाईलाई चाहिँ कहिले छोड्दैन नि त। अनि त्यसलाई चाहिँ खालि गोठको गोठमै घाँस हुँदा घाँस दिन्छ, काट्न भ्याइँदा नभ्याउँदा त्यही सुकेको घाँसहरू दिएर राखिन्छ, त्यतिकै छ क्या त्यसलाई चाहिँ। सो म घाँस काट्छु अब। साथीहरू फाइनली मैले चाहिँ भारी पनि पुर्याएँ साथीहरू। मैले यति हेरौँ त, यति काट्दैन। सो यति काटेको, अनि यहाँ तलतिर थोरै खोल्चासम्म काटेँ। त्यति काट्दामा भारी पुग्यो साथीहरू मेरो। मैले घाम आइ नपुग्दै मैले भारी पुऱ्याउँछु भनेको थिएँ, तर घाम चाहिँ आइपुग्यो, तर चर्केको छैन साथी। यहाँ साथीहरू अलिक खोल्ची खोल्ची छ नि त, त्यही भएर घाम चाहिँ त्यति आइपुगेको छैन। सो भने जस्तै भयो घाम, तर गर्मी चाहिँ गर्मी हुन थाल्यो। गर्मी साथीहरू, गर्मी गर्मी यस्तो छ नि। भारी चाहिँ पुऱ्याएर मैले भारी पनि लगाइसकेँ साथीहरू, देख्न सक्नुहुन्छ यहाँ मेरो भारी साथीहरू। सो मैले यहाँ भारी पनि लगाइसकेँ। हेरौँ न हल्का भएको नङमा नि के साह्रो माटो पसेको, माटो हेरौँ न। हातको हालत त यस्तो हुन्छ नि साथीहरू, घाँस काट्दाखेरि हात त यस्तो हुन्छ नि बिजोग साथीहरू। यस्तो हल्का नङ पाल्नु मन लाग्छ होइन, तर यो नङ पाल्नु मन लागेको मात्रै हो, तर पाल्नु पाइँदैन, किनभने यस्तो क्या घाँस काट्दाखेरि झारु खेल्दा के के गर्दाखेरि नङ भाँचिहाल्छ क्या, यस्तो भइहाल्छ। मैले नङ त पाल्न त पहिल्यैदेखि खोजेको, तर योभन्दा लामो कहिले भएन साथीहरू हेरौँ। तर अहिले साथीहरू यो नङमा माटो पसिरहेको छ है, माटो पसिरहेको छ। घाँस काट्दाखेरि यस्तो हुन्छ, फोहोर भइहाल्छ होइन नि। अहिले सफा गरौँ ल। त्यो साथीहरू नङ चाहिँ पाल्नु चाहिँ एकदम धेरै रहर लाग्छ, मन लाग्छ होइन। चप्पल नि के भयो बस्छ हौ। सो मन लाग्छ तर पाइँदैन, त्यही हो। बेला बेला कपालमा चाया हुँदा यसो गर्न काम लाग्छ नि त साथीहरू। आयो कति हाँस्नु मलाई सम्झिँदा अब हाँस उठेर आउँछ। चाया पर्छ नि त बेला बेला, अनि त्यो चाया कटाउन सजिलो हुन्छ, केही तान्नलाई यस्तो नङ भयो भने त साथीहरू जे गर्दा पनि सजिलो हुन्छ क्या। केही कुराहरू तान्नु पऱ्यो भने, केही गर्नु पऱ्यो भने सजिलो हुँदो रहेछ क्या नङले चाहिँ। नङ भएन भने बहुत अप्ठ्यारो हुँदो रहेछ, अप्ठ्यारो बोल्न नै आउँदैन। सो त्यही भएर पालेको, भाँचेको भाँचे गरेर तर छोटो छोटो छ यसमा नि। अहिले त माटो पसेर यस्तो कालो भइरहेछ। त्यही साथीहरू मैले चाहिँ यहाँ भारी पनि पुऱ्याइसकेँ।
अनि अब म चाहिँ घर जानुपर्ने हुन्छ साथीहरू, घाम टलक्कै झुकिसक्यो घर ठाउँतिर, यहाँ चाहिँ छैन। म चाहिँ अब घर जान्छु साथीहरू, घर जानु पऱ्यो। मेरो गाईले गएर घाँस दिनु पऱ्यो। गाईले पाउनेवाला छ क्या अब, तर कहिले हुन्छ थाहा छैन। त्यो चाहिँ पाउने छ अरे, पाउँछ अरे। मम्मीले गन्दै हुनुहुन्थ्यो, महिना पुगिसक्यो भन्दै हुनुहुन्थ्यो। हिसाब हुन्छ नि त साथीहरू। अनि नाम्लो लामो छोटो भयो क्या हो, म यो नाम्लो छोटो लामो गर्नु पऱ्यो। हो हो, फोन नि अडिँदैन साथीहरू, गाह्रो छ गाह्रो छ घाँस काट्नु, घाँस काट्नु गाह्रो छ साथीहरू, गाह्रो छ, घाँस काट्नु पर्छ होइन। यस्तै छ जिन्दगानी। मेरो कपाल हेरौँ न साथीहरू, कपाल छन चाहिँ छ कि, तर कपाल झरेर सक्न लाग्यो। मेरो कपाल के भएको, यो कपाल झर्दाखेरि के गर्नुपर्छ साथीहरू, यस्तो सल्लाह सुझाव दिनु पर्यो। कपाल झरेर सक्न लाग्यो क्या मेरो। कपाल त छ होइन, तर लामो चाहिँ लामो छ होइन, बढ्न चाहिँ बढेको, तर झरेर सक्न लाग्यो साथीहरू। कपाल के भएको, यति लामो छ नि छन त कपाल त, यहाँ हेरौँ न, यस्तो लामो छ कपाल, तर झरेर मुसाको पुच्छर हुन लागेको छ। अनि म के भन्नु, म के गरौँ भन्ने गीतको याद आयो मलाई। गीत गाउनु नि आउँदैन मलाई त, म त फुटेकै हो जिन्दगीको गोरेटोमा। मेरो फोनमा गीत पनि राख्दिनँ नि होइन, साँच्ची भनेको मेरो फोनमा त गीतको त्यो हुन्छ नि एप्स नै छैन क्या, भने चाहिँ कहाँदेखि गीत हुनु होइन। आयो यो भारी म उठाउनु सक्दिनँ क्या हो, गरौँ भयो क्या हो, पक्नु ल म फोन अडाउनु पर्यो। हरे हरे सीताराम र भारी बोक्नु पर्यो। आइ मरेमा, ओइ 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 भारी ठुलो भयो क्या हो, बाफ्रे मरेमा। फोन भुइँमा राखेर होइन बोकेर हिँड्नुपर्छ, यस्तै हातले चलाउनुपर्छ, अन्त फोनको हालत त बेहाल हुन्छ साथीहरू। मैले हँसिया यहाँ लाएँ कि ए यहाँ रहेछ। सो कहिलेकाहीँ त यस्तो हँसिया यसरी लगाइहाल्दा मात्रै होइन, कहिलेकाहीँ त बिर्सेर हिँड्छ है साथीहरू। त्यही भएर यसरी लाउनुपर्छ, अनि चाहिँ थपक्क बोकेर हिँड्छ। शीत चुकेको छैन, शीत शीतै छ क्या, अनि गरम गरम नै भयो घाँस त यस्तो छ। यहाँ पनि काट्नुपर्ने छ घाँस, तर साथीहरू यहाँ हेरौँ न यस्तो छ, यो नमस्ते झार छ, यो छुँदै बिल्ली जाने यस्तो गर्ने खालको क्या यो। यसलाई के भन्छ, नमस्ते झार, नमस्ते झार अरे, लजालु झार अरे, अनि के के पो भन्छ यसको नाम त, यो झारलाई के के भन्छ है, आएन मलाई त भन्न त। हामीले चाहिँ लाजिमे भन्छौँ। कम्ती साह्रो काँडा हुँदैन क्या, त्यहाँ चाहिँ साह्रो काँडा रहेछ कि, यस्तो काँडा रहेछ साथी यहाँतिर चाहिँ। अनि त्यही भएर मैले यहाँतिर घाँस नकाटेको, नत्र त्यहाँतिर नि घाँस यस्तो छ नि साथीहरू, हेर्नु न यति साह्रो छ घाँस, तर त्यो लजालु घाँसले नमस्ते घाँसले गर्नु पऱ्यो। मेरो गाई चाहिँ यहाँ रहेको छ साथीहरू। यो चाहिँ मेरो गाई चाहिँ हेरौँ न, सिङ पनि राम्रोसँग आएको छैन, यसको सिङ पनि राम्रोसँग आएको छैन। फेरि यो गाई कस्तो खालको छ भने साथीहरू, यसलाई होइन अलिक ठुलो स्वरले करायो भने यो त पुच्छर ठाडो गरेर कुद्छ। यो कस्तो खालको गाई छ भने एकदम डर छेरुवा गाई छ, त्यही भएर कसैले पनि बाँध्नु सक्दैन साथीहरू। यो गाईलाई त मैले मात्रै हो, मम्मी पनि धेरै कराउनुहुन्छ क्या, मम्मी पनि ठुलो स्वर छ नि त, मम्मी धेरै कराउनुहुन्छ मम्मीले चाहिँ। अनि फेरि मम्मीलाई रिस पनि एकैछिन उठ्छ क्या, अनि अलिकति भएको पनि खतरा कराउनुहुन्छ मम्मीले। अनि त्यही भएर पर्तालको छ, त्यही भएर बाँध्नै सक्दैन। झन् भाइहरूले त बाँध्दैन बाँध्दैन, भाइहरूले त झन् कराउँछ नि त भाइहरूले त। अनि यहाँ हेर्नु न साथीहरू, यो खुर्सानीहरू के भएको फेरि पो मर्दै रहेछ अझै। हेर्नु त पाकिरहेको खुर्सानीहरू मरिसकेछ फेरि, मर्दै मर्दै यहाँतिर यस्तो खाली भइसक्यो, मर्दै मर्दै अझ पर जाँदै रहेछ। होइन हौ, यो खुर्सानी त मरेर सक्ने हो कि साथीहरू, के हो यस्तो?
सो त्यही साथीहरू, यो गाईलाई चाहिँ कसैले बाँध्न सक्दैन अनि त्यही भएर छोड्नु नि हुँदैन। छोड्यो भने खतरा कुद्छ, एकैचोटिमा बारी सबै डुल्छ क्या। बारी अब यहाँदेखि कता कता छ, पर पर खोलासम्म छ नि त, त्यता पर सबै यहाँ छोड्यो भने पर कता कता पुग्छ। त्यही भएर यसलाई चाहिँ कतै पनि छोड्दैनौँ, घरमा गोठमा यसरी घाँस ल्याएर दिनुपर्छ। अरूलाई चाहिँ भाइले भर्खर अघि नै ल्याएर हुलिसकेछ चराएर पनि होइन। अनि त्यसलाई चाहिँ मैले घाँस दिएको। मेरो मनाइ बाख्राहरू यहाँतिर छ। मनाइ मुनि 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 मुनि, तेरो मम्मीले दुध त दिँदैन अनि, तेरो मम्मीले दुधै दिँदैन, तेरो मम्मीले दुधै दिँदैन अनि। तिलकानीहरू यसले चाहिँ तिलकानी, यो तिलकानी हो, तिलकानी हो त। फटा न है, फटा न है, फटा न है। यो जोडी हो, यो बोके हो, बोका हो, बोका बोका हो, तिलकानी बोका हो। पछाडिबाट फेरि के गर्दैछ, के गर्दैछ, के गर्दैछ है तिमीहरू एक्लै एक्लै? यो एक्लै साथीहरू कम्ती ठुलो छैन यो, यो एक्लै हो। नचाटाइ मलाई चढ्छ क्या यसले त, चढ्छ क्या हो? चढ्छस् चढ्छस् कि क्या हो, चढ्छस् हो कुटेर। ओइ मुखमा मुख लाउँछस् क्या, मेरो मुखमा मुख लाउँछ। ओइ चट्ना चट्ना नचाट नचाट, त छडा रहेछ, छडा जालु। यो चाहिँ एक्लै हो, दुध खान थालिहाल्यो फेरि। उसकै माउलाई बुर्की बुर्की उचाल्छ दुध खान, ठुलो छ नि त अनि उसको माउ चाहिँ सानो छ। अनि त्यस्तो गर्छ। हाम्रो मनाइहरू चाहिँ कतिवटा छ भने 5-6 वटा छ। सबै मस्त बसिरहेको छ। मेरो गाई पनि घाँस खाँदैछ मस्त। अनि अब मस्त म पनि घर जानु पर्यो। हे म हे यो पनि एक्लै हो साथीहरू, यो पनि एक्लै हो। यो झन् सबसे लास्टमा जन्मेको, त्यो झन् त्यो लास्टमा जन्मेको त झन् खतरा छ, बुर्की बुर्क उठेर कुद्या छ कुद्या छ। यहाँ खोरमा त हाम्रो कतिवटा बाख्रा छ भने सबै बच्चै बच्चा, एउटा माउ मात्रै बाँकी छ साथीहरू यहाँ खोरमा त। एउटाले मात्रै जन्मिनु बाँकी छ नि त, अनि जन्मिनु बाँकी चाहिँ यहाँ खोरमा छ। अरू सबै बच्चाहरू मात्रै छ यहाँ खोरमा चाहिँ। 4वटा 5वटा बच्चाहरू छ यहाँ खोरमा। अनि माउसँग 6वटा छ, माउ एउटा जन्मिनु बाँकी छ, त्यसलाई चाहिँ खोरमै छ। अनि अरू चाहिँ बच्चाहरू मात्रै छ यहाँ खोरमा चाहिँ साथीहरू। सबै उता तल बाहिर बाहिर भन्नु नै आएन मलाई अब फेरि, बाहिर गोरुसँग बाँधेको छ। घाम लाग्यो। टाँकी कस्तो राम्रो फुलिरहेछ साथीहरू, टाँकी टाँकी राम्रो फुलिरहेछ, सेतै फुलिरहेछ साथीहरू। बयार त कत्रो ठुल्ठुलो दाना भइसकेछ। बयार खाने सिजन आउन आँटिसक्यो अब साथीहरू। हाम्रो बयार खाने सिजन आँट्यो। अब हुन्छ बयार हुन्छ, तितिरी हुन्छ, के हुन्छ अनि त्यस्तै त्यस्तै साथीहरू खाने कुराको सिजन आउन आँट्यो। हाय हाय। सो साथीहरू मैले चाहिँ टिपेर सकाएँ यहाँतिर होइन, सकाएर अनि अब चाहिँ म लाग्दिएको घरतिर। सो कबरे खुर्सानी चाहिँ थोरै यहाँ यो तल्लोमा पनि छ थोरै, यो माथिल्लोमा पनि थोरै, एक दुईवटा बोट मात्रै थियो क्या। अनि त्यही भएर यसलाई चाहिँ भरे पोहोर आउला अनि फेरि छानी बस्नुभन्दा अहिले नै छुट्टै गर्दा सजिलो हुन्छ होइन, सजिलो हुन्छ। अनि त्यही भएर साथीहरू मैले यहाँतिर टिपिसकेर अब हिँडेको म घरमा। यति भयो। सो कति धेरै सबै कुहिन थालेछ यहाँ पनि। सकियो यहाँदेखि त्यहाँ परसम्म टिपेको। हाय हाय, बल्ल बल्ल टिपेर सकायो साथीहरू। अब रात पनि पर्न लागिसक्यो भन्दा पनि घाम चाहिँ रात पर्दासम्म टाइम टाइम पुरो लाग्छ। सबैलाई चाहिँ लगेर म सुकाउँछु भन्दा नि अब आज त यतिकै हो, अब त घाम जाने बेला भयो नि त। अनि अब भोलि सुकाउनु पर्ने हुन्छ साथीहरू यसलाई चाहिँ। अब सुना लामखुट्टे कति आउने हो कति अथवा। मेरो सुँगुरहरू यहाँ हेरौँ न साथीहरू, सुँगुरहरू, मेरो सुँगुरहरू ओइ। सो अब चाहिँ हामी चाहिँ यहाँ सुँगुर भनेको बच्चाहरू मात्रै छ, बच्चाहरू मात्रै, ठुल्ठुलो चाहिँ ठुल्ठुलो भन्दा पनि ठुलो एउटा चाहिँ अस्ति नै काटिगयो, अब त मसिनो मात्रै छ। सो त्यही साथीहरू अब भोलिको भ्लगमा भेटौँ न। आजलाई यति नै भन्दै बिदा लिन चाहन्छु साथीहरू। बोल्नलाई एकदम गाह्रो गाह्रो होला जस्तो भइरह्यो। त्यही साथीहरू अब म गएँ, अब यहाँ एक दुईवटा अलिअलि रहेछ, यहाँ पनि यहाँ टिप्छु नि। सो जान्छु साथीहरू, म गएँ घरतिर नि। भोलिको भ्लगमा भेटौँला साथीहरू, भोलि बिहान। सो ओइ रोटे साथीहरू, रोटे रोटे कुदिरहेको रहेछ मेरो हातमा।
सो त्यो साथीहरू यति भन्दै आजको भ्लगलाई यति नै यहीँ एन्ड गर्छु साथीहरू। अब भोलिको भ्लगमा भेटौँ ल। टाटा बाई बाई साथीहरू।